2040 सालमा स्थापना भई केही वर्ष विभिन्न वायु सेवाले नियमित उडान भर्दै आएको कञ्चनपुरको मझगाउ विमानस्थल बन्द भएको वर्षौंसम्म पनि सञ्चालनमा नआउँदा सबै पूर्वाधार दुरुपयोग हुन थालेको छ। तत्कालीन माओवादी द्वन्द्वको समयमा असुरक्षाको कारण देखाउँदै विमानस्थल तत्कालका लागि बन्द गरिएको थियो। त्यसयता 52 बिघा भन्दा बढी क्षेत्रफलमा फैलिएको यो विमानस्थल पुनः सुचारू गर्ने पहल कतैबाट भएको छैन। भौगोलिक हिसाबले निकै महत्त्वपूर्ण ठानिएको यो विमानस्थल बन्द हुँदा भारत भएर तेस्रो मुलुकबाट आउने पर्यटक अहिले सिधै काठमाडौँ पोखरा उत्रने गरेका छन्। विमानस्थल सञ्चालनमा नआउँदा सुदूरपश्चिम प्रदेशकै पर्यटकीय रूपमा आकर्षण केन्द्र मानिने एसियाकै दोस्रो लामो झोलुङ्गे पुल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जस्ता सम्भावना बोकेका पर्यटकीय क्षेत्र घुम्ने पर्यटकको संख्या समेत निकै कम भएको छ।
कमसेकम यहाँ धनगढीबाट काठमाडौँ जाने त्यो मान्छेहरूमा चाहिँ नि 50% बुकिङ चाहिँ महेन्द्रनगरबाट हुन्छ भन्ने हामीले सुनेको छ। त्यो मान्छेहरूलाई यहीँ हाम्रो महेन्द्रनगरमा चाहिँ नि विमानस्थल सुरु भइदियो भए यहाँको मान्छेहरू त्यहाँ जानु पर्दैन।
हाम्रो यो विमानस्थल चाहिँ सञ्चालन भयो भने हामीलाई धेरै सुविधा हुने थियो र साथै पर्यटकीय क्षेत्रमा पनि केही विकास हुने थियो जस्तो मलाई लाग्छ। यो ठाउँमा आउने पर्यटकहरूलाई सजिलो र छिटोको हिसाबले पनि यो विमानस्थल सञ्चालन हुन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। हवाई सुविधा नभएको कारणले गर्दा यहाँ आउने पर्यटकहरूको सङ्ख्यामा चाहिँ निकै कमी देखिरहेछ।
2064 सालको संविधान सभा सदस्य चुनाव यता सबै राजनैतिक दलले विमानस्थल सुचारू गर्ने एजेन्डा बनाए पनि चुनावपछि यसतर्फ चासो नदिएको सर्वसाधारणको गुनासो छ। भारतको राजधानी नयाँ दिल्लीबाट 7 घण्टाको दूरीमा रहेकाले यो विमानस्थल सञ्चालनमा ल्याउन सके सुदूरपश्चिमको आर्थिक गतिविधि बढ्ने स्थानीयको भनाइ छ। विमानस्थल बन्द भएपछि नागरिक उड्डयन कार्यालयले रेखदेखका लागि एकजना कर्मचारी खटाएको छ, तर संरक्षणका लागि खटाइएका कर्मचारी तोकिएको स्थानमा नबस्दा करोडौं रुपैयाँमा निर्माण भएको भौतिक संरचना र तार जाली समेत अलपत्र परेका छन्।
यो विमानस्थल हाम्रो योभन्दा अगाडि जतिसम्म यो चालु भइरहेको छ, यहाँदेखि बझाङ जाने मान्छेहरू अनि उनीहरूलाई धेरै सुविधा भएको थियो। यहाँ रोजगार पनि यहाँका मान्छेहरूले फास्टफुड व्यवसायहरू गरेर पनि अनि पैसा आर्जनको थलो बनिएको थियो। र आजभोलि यहाँ छाडा चौपायाहरू चरीचरनले भरिभराउ भइरहेको अवस्था छ।
दशकौंदेखि बन्द विमानस्थल सुचारू गर्न भन्दै केही वर्षअघि परीक्षण उडान गरिए पनि अहिलेसम्म विमानस्थलमा नियमित उडान भएको छैन।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पटक पटक यहाँको एयरपोर्टको विषयमा दबावमूलक सङ्घर्ष समितिहरू गठन गरेको छ। योभन्दा अगाडि हामीले पत्रकार महासङ्घसँग समन्वय गरेर एउटा दबावमूलक समिति मार्फत सिडिओ साहब मार्फत नै हामीले मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा हामीले फ्याक्स नै गराएका थियौँ।
केन्द्र, प्रदेश तथा स्थानीय सरकारले पर्यटनलाई आर्थिक समृद्धिको मुख्य आधार स्वीकार गरे पनि मुलुकको पश्चिमी सिमानाको यो महत्त्वपूर्ण पूर्वाधार अलपत्र छाड्दा विमानस्थलको धावन मार्ग अहिले गाडी गुडाउने, खेल्ने र गाई चराउने मैदान बनेको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।